ल गाइज, अब हामी चाहिँ आई नम्बरमा छौँ है। ल, आई नम्बरको क्वेसन यसो हेरौँ त, पहिला एलएचएस भनेर त लेखौँ न त। गिभन त के के दिएको छ, पहिला गिभन त लेख्नु परेन र भने, पऱ्यो कि परेन साथीहरू? ल, बीको स्क्वायर, यहाँ चाहिँ बीको स्क्वायर प्लस BC, AC plus सीको स्क्वायर, ए र सी, सीको स्क्वायर। ल भयो। एउटा कुरा चाहिँ तपाईँहरू थाहा पाउनु भयो होला, मैले यसरी गर्न मिल्छ कि मिल्दैन, ए प्लस ए प्लस बी भनेर मैले कमन निकाल्न मिलेन र भने यो दुइटाबाट। अनि यो चाहिँ तपाईँको कपी पेस्ट, यो पनि कपी पेस्ट, यो पनि कपी पेस्ट। यसबाट मैले बी कमन निकालेँ भने बी प्लस सी हुन गयो, माथिबाट सी कमन निकाल्यो भने ए प्लस सी हुन गयो, ए र सी, सीको स्क्वायर। मैले किन लेखेको यसरी भन्दाखेरि, किन कमन निकालेको भन्दाखेरि चाहिँ तपाईँहरूको हेर्नु त, यसबाट C1बाट मैले ए कमन निकालिदिन्छु, C2बाट मैले बी कमन निकालिदिन्छु, C3बाट मैले सी कमन निकाल्न मिल्छ कि मिल्दैन भन्नुहोस् त। सबैमा त सेम छ नि त, सेम भइसकेपछि त कमन त निकाल्न कसो नमिल्ला र भने, त्यही भएर मैले त्यसरी लेखेको हो, बुझ्नुहुन्छ? ल, यहाँ चाहिँ ल्याङ्ग्वेज त लेख्नै पर्यो नि त। टेकिङ एबिसी के त भन्दाखेरि कमन, कमन फ्रम कुन कुनबाट, C1बाट, C2बाट र C3बाट कमन निकालेको हो भने, त्यही भएर अगाडि चाहिँ एबिसी बाँकी रह्यो, लेखे। यहाँ के के बाँकी रह्यो? ए बाँकी रह्यो, ए प्लस बी बाँकी रह्यो, यहाँ चाहिँ बी मात्र बाँकी रह्यो, बुझ्नुहुन्छ? यहाँ चाहिँ सी बाँकी रह्यो, यहाँ चाहिँ एउटा बी बाँकी रह्यो, यता बी प्लस सी भयो, यता चाहिँ ए प्लस सी, यता चाहिँ ए, यता चाहिँ सी बाँकी रह्यो। यहाँसम्म क्लियर हुनुहुन्छ? ल, अबको काम भनेको C1 implies भर्खरको पुरै घटाउने, C2 minus C1 minus C2 minus C3 भनेर घटायो। अगाडिको कपी पेस्ट, एबिसी कमन निकालेको कपी पेस्ट भन्दाखेरि कुन कुन घटाउनु पर्यो? C1 त छँदैछ, C2 र C3 घटाउने भयो। ए प्लस बीमा चाहिँ बी माइनस हत्तेरिका यसरी है, यहाँ चाहिँ माइनस बी माइनस ए भयो, बी प हत्तेरिका बी प्लस कहाँबाट बी माइनस, यो चाहिँ तपाईँहरूको घटाउने भयो। यहाँसम्म कुराकानी बुझ्नुभयो? ल, अब C2 को कपी पेस्ट, C3 को पनि कपी पेस्ट, बुझ्नुहुन्छ? ल, त्यसो हो भने एबिसी भयो। अब यसो हेर्नुहुन्छ भने A minus C minus A minus C भयो, A plus B minus B minus A भयो, B minus B plus C minus C। यहाँसम्म त बुझ्नुहुन्छ होला पक्कै पनि। अब चाहिँ तपाईँहरूको C2 र C3 कपी पेस्ट, C2 र C3 कपी पेस्ट। अबको कार्यक्रम यतातिरको गरिदिन्छु भनेको। ल, त्यसो हो भने हल्का चाहिँ चेन्जेस हेरौँ त। यो ए र ए चैट भन्दाखेरि चाहिँ एबिसी त पहिला लेख्नु पर्यो, चैट भनेपछि माथि चाहिँ माइनस टू सी भयो, यो पुरै चैट भयो त लौ न, यो प्लस र माइनस चैट, यो पनि प्लस र माइनस चैट, एकैछिन रोकौँ त। ओके, प्लस र माइनस हेत्तेरिका दिमाग खराब गरिहाल्यो यार। यहाँ चाहिँ ब्राकेट भनेपछि त माइनस बी भयो, ठिक छ, अनि फेरि माइनस सी होला नि, के को प्लस सी हो र भने माइनस सी होला नि, हो यसरी हो। प्लस माइनस बिग्रियो भने त डामाडोल भयो, यो दुइटा चैट भनेपछि यहाँ चाहिँ जिरो भयो, यहाँ चाहिँ माइनस टू सी भयो, बुझ्नुहुन्छ? अरू C2 को कपी पेस्ट, C2 को कपी पेस्ट, C3 को पनि कपी पेस्ट। ल, बुझ्नुहुन्छ यहाँसम्म? ल, त्यसो हो भने मैले यसबाट टु सी कमन निकाल्न मिल्छ, नेगेटिभ चाहिँ ननिकालौँ न, के जान्छ र भने नेगेटिभ कमन ननिकालौँ भनेको है, बुझ्नुहुन्छ के कसो हो ल भन्नुहोस् है। ल, मैले चाहिँ ओके नेगेटिभ निकाले नि हुन्छ ननिकाले नि हुन्छ, केही फरक पर्नेवाला चाहिँ छैन, सो that भयो छोडिदिउँ। दुइटै सेम भएपछि मैले टेकिङ माइनस टू कमन फ्रम कुनबाट त C1बाट। ल भन्दाखेरि एबिसी पहिलाकै छ, माइनस टू चाहिँ कमन निकालेपछि यहाँ चाहिँ 1 0 1 भयो, C B, B plus C, A plus C, A र सी बाँकी रह्यो। यहाँ चाहिँ बुझ्नुभयो। अब ल हेरौँ, यो दुइटा मल्टिप्लाई गरौँ त, माइनस अगाडि भयो, ए बी सीको स्क्वायर, यहाँ एउटा यहाँ एउटा भनेपछि दुईवटा भएन त, सी दुईवटा, त्यही भएर स्क्वायर भयो।
अब हेर, यो चाहिँ तपाईहरुको अगाडिको यतातिर भनेको copy paste A plus C, यहाँ ए, यहाँ चाहिँ सी। अबको कार्यक्रम हेरौँ है, मैले के गर्छु भनेर। ल, R3 मा R1 घटाइदिन्छु। ल यसरी R3 minus खोइ कतातिर गयो, R3 minus R1 भनेर घटाइदिन्छु नि त। माइनस 2AB C को स्क्वायर भयो, R1 copy paste, R2 पनि कपी पेस्ट, R1सँग घटाउने हैन, बी प्लस सीमा माइनस सी घटाउने, सीमा फेरि हो यो वाला पोर्सन घटाउने, बुझ्नुहुन्छ? ल यो चाहिँ कपी पेस्ट, यो चाहिँ तपाईहरुको कपी पेस्ट, यो पनि कपी पेस्ट, यो भनेको 0, यो भनेको बी आयो, यो भनेको तपाईहरुको सी माइनस, ओके भनेपछि स्ट्रेट भनेपछि माइनस कति आयो भन्दाखेरि ए आयो। ल यहाँसम्म कुराकानी क्लियर छ। अब एक्सपान्डिङ गरौँ न त, एक्सपान्डिङ एलोन कुन त R1, जुन चाहिँ तपाईको बी बी ए र माइनस ए हुन गयो। That's means के तपाईहरुको माइनस एबी माइनस एबी नै हुने गयो। सो that minus 2A यो गर्दाखेरि माइनस टू AB हुने गयो, माइनस टू टू जा फोर, माइनस र माइनस प्लस हैन र, माइनस र माइनस प्लस भयो ए। हे तेरिको यो त सी स्क्वायर हो नि, दिमाग खराब गरिहाल्यो यार। यहाँ चाहिँ सी को स्क्वायर हो है, सी को स्क्वायर। ओके भन्दाखेरि तपाईहरुको ए को स्क्वायर, बी को स्क्वायर, सी को स्क्वायर भएन त। यहाँ चाहिँ यो दुईटा मल्टिप्लाई भनेपछि यहाँ चाहिँ टुप्पोमा छ एक कुन्टा, यहाँ पनि टुप्पोमा एक कुन्टा छ भनेपछि प्लस हुने होइन र, टू टू जा फोर, माइनस र माइनस प्लस हुने भयो। सो देयरफोर एलएचएस र आरएचएस हाम्रो चाहिँ बराबर भयो। That's means कि हाम्रो चाहिँ प्रुफ भयो। बुझ्नुहुन्छ यहाँसम्म? ल हेर्नुहोस् त, बुझ्नुभयो कि नै? कुन्नी अगाडिको चाहिँ हाम्रो चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ के गरेको छौँ, अगाडिको चाहिँ तपाईहरुको यहाँ चाहिँ कमन चाहिँ लेख्नै पर्ने भयो के भने हरेक स्टेपमा हेर्नु त, सबैमा कमन लेखेको छु। अनि बल्ल तपाईको डिटर्मिनेन्टको आएको चाहिँ मल्टिप्लाई गरिदिने, अरू केही पनि गर्ने होइन। जुन चाहिँ हामीले चाहिँ आईमा क्वेसनमा पनि हेर्न सक्नुहुन्छ, 4 ए को स्क्वायर, बी को स्क्वायर, सी को स्क्वायर, जुन चाहिँ हामीले निकालेको होइन त। बुझ्नुभयो यहाँसम्म? ल यति बुझेपछि त काम सकियो त। जुन चाहिँ आईको चाहिँ यति नै गऱ्यो। अब नेक्स्ट वान भिडियो जुन चाहिँ जेमा लागौँ है, क्वेसन नम्बर 7 को लास्ट वान भिडियो जुन चाहिँ क्वेसन नम्बर जेमा लागौँ। So see in the next one video है त साथीहरू।